केपी शर्मा ओली प्रधानमन्त्री हुने त यो नेपालको संविधानमा त उल्लेखै छैन। यहाँ त अब हुने भनेको यदि प्रचण्डले अबको 30 दिनभित्र विश्वासको मत लिन सकेनन् भने राष्ट्रपतिले अब नेपालको संविधानको चाहिँ तपाईँको धारा 76 को उपधारा 3 चाहिँ तपाईँको चाहिँ अनुसार चाहिँ तपाईँको नेपाललाई चाहिँ सरकार नेपाल सरकार बनाउनु भनेर ठुलो दलको नेतालाई भन्ने हो। संविधानको पालनकर्ता राष्ट्रपतिज्यूले संविधानै नमाने पछाडि सेटिङमा उहाँले सेटिङमा निर्णय गर्नुभयो भने त्यस बेला राष्ट्रपति विरुद्ध महाअभियोग लगाउनुपर्छ। हेर्नुहोस्
अनि पारित गर्न त 2/3 चाहिन्छ।
हो, त्यस पछाडि नेपाली जनताले सडक सङ्घर्ष गर्नुपर्छ। प्रचण्ड आफूले थापेको एम्बुसमा आज आफै परे। राष्ट्रिय भाउजूहरूलाई सिआइबीको टोलीले रेकी गरिसकेको छ।
भनेपछि राष्ट्रिय भाउजूलाई सिआइबीको टोलीले रेकी गर्यो, त्यस कारणले गर्दा सरकार ढलो।
त्यस कारणले गर्दाखेरि सरकार ढल्यो। ठुला माछा पछार्छु भने पनि त्यो दल चाहिँ सरकारबाटै बाहिरिनु पर्ने अवस्था चाहिँ सिर्जना भएछ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री प्रचण्डले आफूसँग रहेको जादुवाला नम्बरले उस्तै परे 5 वर्ष भन्ने तर्क गरेको एक साता मात्रै पुग्यो, तर उहाँको जादुवाला नम्बर त टिकेन नै, प्रतिपक्षीको कित्तामा गएर पो उभिन पर्ने भयो नि त। रातारात यो गठबन्धन परिवर्तन के हो यसको भित्री राज?
अब प्रचण्ड आफैमा अस्थिर भएको कारणले गर्दा यदि उनी स्थिर हुन सकेको भए यो परिस्थिति आज आउँदै आउँथेन।
प्रचण्डको कारण आएको हो यो परिस्थिति।
उसको आफ्नै कारणले गर्दाखेरि प्रचण्ड आफूले थापेको एम्बुसमा आज आफै परे। हेर्नुहोस्, निर्वाचनको बेलामा नेपाली काङ्ग्रेससँग मिलेर गठबन्धन गरेर चुनाव लड्ने, निर्वाचन लगतै नेपाली काङ्ग्रेसलाई लात हानेर बालकोटमा गएर एमालेसँग गएर सरकार बनाउने, त्यस पछाडि फेरि एमालेलाई लात हानेर नेपाली काङ्ग्रेसैसँग गएर सरकार बनाउने, अनि फेरि चाहिँ तपाईँको उनले यस्ता किसिमका गतिविधि देखाइरहन्छन् र गरिरहन्छन् भन्ने कुरा आफैले भन्दै नथाले। हेर्नुहोस्, आफूले गर्ने काम गरेर पो देखाउने हो र, तर भन्दै नथाले। त्यस कारणले गर्दाखेरि उनको आफ्नै अस्थिर राजनीतिको कारणले गर्दाखेरि प्रचण्ड आजको परिस्थितिमा पुगेका छन्। नम्बर 1। नम्बर 2 चाहिँ यो देशमा नयाँ उदाएको दल ऊ सरकारमा गयो, सरकारमा गएपछि भ्रष्टाचारीहरूलाई घोक्रे ठ्याक लाउँछु भन्यो, सुशासनको पक्षमा काम गर्छु भनेर ठुला माछाहरू पछाडि रहँदाखेरि सरकार ढल्ने कठै मेरो देश। हेर्नु त, सरकार ढालिने त्यसो हुँदाखेरि। त्यस कारणले गर्दाखेरि यो दुईवटा फ्याक्टरले चाहिँ यो सरकार तपाईँको
भनेको ठुला माछा ढल्दै थिए, त्यसै कारणले गर्दा काङ्ग्रेस र एमाले हठात सरकारै ढाल्ने निर्णय गरे हुन्।
एक्ज्याक्टली त्यही हो कुरा होइन भने हो, होइन भने यो सरकारलाई नयाँ सरकार भन्नुपर्ने आवश्यकता छ र तपाईँ हामीले यो त मिलिजुली चाहिँ तपाईँको देश लुट्ने यो चाहिँ तपाईँको लुटेराहरूको सङ्गठन न हो अहिलेसम्म त, होइन भने त मुलुक त बनिहाल्थ्यो।
कुन कुन माछा ढल्दै थिए?
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले पनि के भयो भन्दा उता चाहिँ तपाईँको चाहिँ टिकापुर प्रकरणको उकेरा भन्ने एउटा अनलाइनले अहिले भर्खर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उसले लेखे अनुसार टिकापुर प्रकरणको 3 कट्ठा 7 चाहिँ धुर जग्गा प्रकरणमा आर्जु राणाकै घरमा सिआइबी, आर्जु राणा घरमै छ भन्ने थाहा पाइसके पछाडि घरमै गएर सिआइबीले रेकी गरिसके पछाडि यो ब्याकफायर भएको भन्ने कुरा उकेरा भन्ने अनलाइनले भर्खर लेखेको छ सामाजिक सञ्जालमा। त्यो कुरा चाहिँ अहिले छरपष्ट छ। त्यही अब यो हामी के बुझ्न पर्यो भन्दा यहाँ ठुला माछा पछार्छु भने पनि त्यो दल चाहिँ सरकारबाटै बाहिरिनु पर्ने अवस्था चाहिँ सिर्जना भएछ। कस्तो राजनीति रहेछ नेपालको राजनीति, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो सबैभन्दा ठुलो माछा राष्ट्रिय भाउजूहरूलाई सिआइबीको टोलीले रेकी गरिसकेको छ।
भनेपछि राष्ट्रिय भाउजूलाई सिआइबीको टोलीले रेकी गर्यो, त्यस कारणले गर्दा सरकार ढलो।
त्यस कारणले गर्दाखेरि सरकार ढल्यो उकेरा अनलाइन अनुसार, उकेरा अनलाइनले यही कुरा लेखेको छ आज। त्यस कारणले गर्दाखेरि अब यो कुरा अब आम जनताले पनि बिस्तारै बुझ्दैछन्। जनताहरू भनिरहेथे, केही जनताहरू पार्टीका लठोतहरू, ए रवि लामिछाने सरकारमा गएर के गर्यो र, गर्न त खोजा रहेछ नि। यसरी ठुला माछा ढाल्न खोज्दाखेरि सरकारै ढाल्ने त हो। त्यस पछाडि चाहिँ देउवा चाहिँ तपाईँको चाहिँ पत्नी र देउवा बालकोट गए। अब केपी शर्मा ओलीलाई नि के खोज्छस् आँखो कानो आँखो भइरहेको थियो। हेर्नुहोस्, अनि उनलाई त ठ्याक्कै मिल्यो।
होइन, केपी शर्मा ओलीलाई त आजको दिनमा यही गठबन्धनभित्रबाटै प्रधानमन्त्री बन्न सहज बाटो आउँदै थियो, अनि उनी किन काङ्ग्रेससँग मिल्न गए? जबकि चिरकाल पर्यन्तको दुश्मनी आजको हो र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको त केही उदाहरण मात्रै छन्। हमेसा उनीहरू त प्रतिपक्षी सत्तापक्षी, प्रतिपक्षी सत्तापक्षीमा रहेको उदाहरण हो नि त।
होइन, प्रचण्डले फेरि विश्वास दिलाउन सकेनन्। हेर्नुहोस्, प्रचण्डले के भने भन्दा यता सहमतिको कुरा पनि माओवादीका केही नेताहरू गरिरहने, तर प्रचण्ड आफै के भन्ने भन्दा मेरो लक्की नम्बर छ 32, अलिकति दायाँ बायाँ मिलाउन सक्यो भने 5 वर्ष भन्न थाल्यो नि त प्रचण्डले। तर उनको आफ्नो थुतुनुको कारणले पनि के भयो भने उनलाई चाहिँ तपाईँको यो प्रत्युत्पादक भयो। हेर्नुहोस्, त्यस पछाडि अब कहिले कहिले पाउने प्रधानमन्त्री अथवा नपाउनेको हो कि त्यति बेला फेरि प्रचण्ड पल्टुराम भएर काङ्ग्रेसको किताबमा पो जाने हो कि भन्दा बरु पोल्टामा आएको चिज चाहिँ ओलीले चाहिँ तपाईँको त्यसलाई सहर्ष स्वीकार गरे। हेर्नुहोस्, परिस्थिति त्यो हो। तर परिस्थिति त्यो भए पनि अब ओलीकै टिमको मान्छे कस्तो हो, उनका कानुनी सल्लाहकार कस्तो हो, नेपालको संविधानले के भन्छ, हामी धारा 76 को कुन अन्तर्गत अहिलेको प्रधानमन्त्री हो, अब प्रधानमन्त्री भन्दाखेरि धारा 76 को कुन बन्नुपर्छ भन्ने कुरा समेत होइन उनले चाहिँ ख्याल राखेनन् र मध्यरातमा राष्ट्रपति भाटामा गएर उताबाट शेरबहादुर देउवालाई पनि झिकाएर 3जना बसेर अरू चाहिँ साथी एक एकजना चाहिँ साथी नेताहरू पनि राखेर धारा 76 को 2 अन्तर्गतै सरकार बनाउनुको निमित्त राष्ट्रपतिज्यूलाई चाहिँ कन्भिन्स गरे यिनीहरूले।
हो।
त्यस पछाडि चाहिँ के भयो भन्दा ओली चाहिँ तपाईँको विश्वस्त भएर अब आज त मैले देखिरहेको छु गिरिजाप्रसाद कोइरालाको सन्दर्भमा फोटो प्रदर्शनी भइरहेको रहेछ, त्यहाँ त नेपाली काङ्ग्रेसका विश्वप्रकाशले त मालै लगाइदिइसके ओलीलाई। आज कार्यक्रममा हेर्नुहोस्, गगन थापा मात्र पनि ज्यू हजुर भनेर हिजो चाहिँ राणा शैलीमा क्या हेर्नुहोस्, त्यो राणाको पालामा राणा राजाको पालामा चाहिँ त्यो तपाईँको ज्यू हजुर भन्ने टाइपले चाहिँ उनी चाहिँ त्यहाँ नमस्कार गरेको चाहिँ ओलीको शरणमा पुगेको देखियो। तर संविधानले चाहिँ तपाईँको आज हामी अलिकति कुरा होइन, संविधानले के भन्छ भन्दा धारा 76 ले प्रष्ट उल्लेख गरेको छ कि मन्त्री परिषदको गठन भन्ने सन्दर्भमा 1 नम्बरमा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेको छ।
प्लिज हजुर।
यो नेपालमा अहिले भएन, किन भन्दा कसैको पनि स्पष्ट बहुमत आएन।
हो।
अब धारा 76 2 मा जान पर्यो। धारा 76 को 2 मा जाँदाखेरि उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भनेको अहिले जो प्रचण्ड हुनुहुन्छ उहाँले 2 वा 2 भन्दा बढी दललाई चाहिँ तपाईँको समेटेर अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको छ आजसम्म। हेर्नुहोस्, अब त्यस पछाडि अब बन्ने सरकार भनेको धारा 76(2) त सक्यो, यो त कार्यान्वयन भइसक्यो। अब जाने भनेको 2 पछि 3 मा हो। अब 3 मा जाँदाखेरि 3ले के भन्छ भन्दा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनिसके पछाडि त अहिले भइरहेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा।
हो।
अब त केपी शर्मा ओली प्रधानमन्त्री हुने त यो नेपालको संविधानमा त उल्लेखै छैन, सम्भवै छैन। हेर्नुहोस्, यहाँ त अब हुने भनेको यदि प्रचण्डले अबको 30 दिनभित्र विश्वासको मत लिन सकेनन् भने राष्ट्रपतिले अब नेपालको संविधानको चाहिँ तपाईँको धारा 76 को उपधारा 3 चाहिँ तपाईँको चाहिँ अनुसार चाहिँ तपाईँको नेपाललाई चाहिँ सरकार नेपाल सरकार बनाउनु भनेर ठुलो दलको नेतालाई भन्ने हो। अब त्यसमा त्यसको इनिसिएसन लिने
तर त्यसमा त मध्यराति नै गएर राष्ट्रपतिलाई तपाईँ 3 अनुसार राख्ने कि 2 अनुसार भनेपछि म 2 अनुसार राख्छु भन्ने बनाएर कन्भिन्स गराएर अनि उहाँहरू सहमतिमा जुटे र फेरि राष्ट्रपति पनि चाहिँ कुनै संविधानको पालक संरक्षकको रूपमा चाहिँ सर्लक्क आएको हो र यही पार्टीहरूभित्रबाट विकसित भएको, यिनै पार्टीहरूले यो राजनीतिक स्थायित्वको लागि हो भनेपछि राष्ट्रपतिले एउटा बान्की अब ठुला दलहरू मिलेर राजनीतिक स्थायित्वको लागि यो गर्न अगाडि बढ्ने भएपछि संविधानको पालकका हैसियतले 76(2) अनुसार नै गठनका लागि आह्वान भनिदिए भने यसमा अनौठो छ र?
त्यति बेला राष्ट्रपतिज्यूले संविधानको संरक्षक, संविधानको पालनकर्ता राष्ट्रपतिज्यूले संविधानै नमाने पछाडि सेटिङमा उहाँले सेटिङमा निर्णय गर्नुभयो भने त्यस बेला राष्ट्रपति विरुद्ध महाअभियोग लगाउनुपर्छ। हेर्नुहोस्,
अनि पारित गर्न त 2/3 चाहिन्छ
हो, त्यस पछाडि नेपाली जनताले सडक सङ्घर्ष गर्नुपर्छ, घेर्नुपर्छ राष्ट्रपति निवास। त्यसले गर्दा सेटिङको आधारमा राष्ट्रपतिज्यू हिजो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो भन्ने कुरा उहाँले त्यो धङधङ्गी अहिले पनि राख्नुभयो भने र म चाहिँ अहिले निष्पक्ष छु, म स्वतन्त्र छु र म राष्ट्रको चाहिँ अभिभावक हो, मैले संविधानको पालन गरेर जनताको जनभावना चाहिँ बमोजिम र कानुनी राज्यको उपहास नहुने गरी निर्णय गर्नुपर्छ भन्ने कुरा उहाँको वर्मले देखेन भने त त्यति बेला सडकमा आइहाल्छ नि जनता। त्यस पछाडि त्यति बेला के हुन्छ भन्दा महाअभियोग लाग्छ।
हो। त्यति बेला लाग्ने परिस्थिति के होला? तर एउटा विषय चाहिँ सर, यो विषय कोशी सरकारमा पनि हिजो प्रयोग भएको विषय, कोशी सरकारमा धारा 168 को 5 उपधारा 5, त्यो अनुसार केदार कार्की नेतृत्वको सरकार त त्यो अन्तिम सरकार हो, तत्पश्चात बन्दैन भन्ने थियो। फेरि अदालतमा केस पर्यो। अदालतले त्यति बेला व्याख्या गर्दा के विषय प्रश्न पारिदियो भने जुनसुकै धारा अनुसार पनि सरकार गठन हुन सक्ने सम्भावना रहेमा भन्ने खालको कुराहरू उसले अगाडि सारिदियो। यसको अर्थ जुनसुकै अदालतको त्यही नजिरलाई टेकेर राष्ट्रपतिले यो जुनसुकै धारा अर्थात् 76(2) अनुसारै गठन हुने सम्भावना हुँदाहुँदै 3मा जान नसक्ने देखिएकाले भन्नलाई के गाह्रो छ र?
हो, त्यसो भने यो संविधान च्यात्नु पर्यो। हेर्नुहोस्, राष्ट्रपतिज्यूले नै यो संविधान कामयाबी भएन, हाम्रो नियुक्त उपयुक्त भएन, यो संविधान चाहिँ हामीले चाहे अनुसारको व्याख्या गर्नुपर्ने, यसले चाहिँ एउटा नियम पद्धति अनुसार जाउँ भन्यो, त्यस कारणले गर्दाखेरि आजकै मितिबाट यो संविधान हामीले च्यातेका छौँ भनेर भन्न पर्यो। होइन भने संविधान किन लेखेको, संविधानमा किन धारा उपधारा भनेर स्पष्ट गरेको, अनि संविधान लेख्ने, संविधानमा धारा उपधाराको कुरा पनि गर्ने, बहुमतको कुरा गर्ने, दुई वा दुईभन्दा बढी दलले सरकार बनाउने भन्ने कुरा गर्ने, अनि ठुलो दलले नेतृत्व गर्ने भन्ने कुरा गर्ने, अनि विश्वासको मतको कुरा 30 दिनभित्र भनेर गर्ने, अनि त्यस पछाडि मान्दिनँ, जुनसुकै धारा प्रयोग गर्ने हुन्छ भने भए यो धारा 76(1 र 2 मात्रै राखे भइहाल्थ्यो नि। धारा 76(1 राख्ने बहुमतको, धारा 76(2 राख्ने दुई वा दुईभन्दा बढी दलको, यो 3 किन राख्न परेको? च्यातिदिउँ संविधान, च्यातिदिउँ, च्यातिदिउँ यो संविधान च्यातिदिउँ। संविधानको प्रमुख संरक्षकले नै संविधान मान्दिनँ भन्यो भने त्यति बेला यो संविधान हामीले मात्रै मान्नुपर्ने
त्यो भनेको हामी पछि योभन्दा पछि विकसित हुने घटनाक्रममा कुरा गरिरहेका छौँ। अब अहिलेसम्म विकसित घटनाक्रममा के देखिन्छ भने केपी शर्मा ओली प्रधानमन्त्री, केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई काङ्ग्रेसले ब्याकअप दिने, पछि चुनावी सरकारको नेतृत्वमा शेरबहादुर देउवा अगाडि बढ्ने। तर शेरबहादुर देउवाले माओवादीलाई पनि जति बेला गिरिजाप्रसाद कोइरालाको त्यो फोटो प्रदर्शनी भन्नुभयो अघि यहाँले, त्यति बेला प्रधानमन्त्री प्रचण्ड गएर शेरबहादुर देउवासँग गिडगिडाट गरिसके। तत्पश्चात शेरबहादुर देउवाले भइहाल्यो माओवादीलाई नि समेटौँ, राष्ट्रिय सहमतिको सरकारै बनाऊ भन्ने कोणबाट अगाडि बढ्ने परिस्थिति भयो भने त्यति बेलाको परिस्थिति के हुन्छ?
हो। अब यहाँ हेर्नुहोस् है, पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा नेपाली काङ्ग्रेसको सभापति र नेपाली काङ्ग्रेसका जनले पनि बुझ्नु यो कुरा। केपी शर्मा ओलीलाई अहिले नै सरकारको नेतृत्व गर्न दियो भने हेर्दै जानु होला, 1.5 वर्ष पछाडि उनले यस्तै अङ्कुश थापेर त्यस पछाडि माओवादीसँग मिलेर फेरि अर्को 1.5 वर्ष नै खाइदिन्छन्। नेपाली काङ्ग्रेस ठुलो दल छ, ऊ खालि के गर्छ भन्दा किस्तीमा प्रधानमन्त्रीको पद बाँड्दै हिँड्छ, जबकि ऊ आफै प्रधानमन्त्री हुनपर्ने, उसले आफैले इनिसिएसन लिनुपर्ने। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा, त्यति बेला बल्ल नेपाली काङ्ग्रेसले थाहा पाउँछ कि कम्युनिस्टहरूले यो माओवादीले त धोका दियो दियो, अहिले तपाईँले पनि पृष्ठभूमिमा भन्नुभयो एमाले र काङ्ग्रेसकै सरकार त बिरलै भएको छ, हेर्नुहोस् त्यो पनि टिक्नै सकेका छैन हो। त्यस कारणले गर्दाखेरि त्यसमा पनि केपी शर्मा ओलीको चरित्र यो हेर्दाखेरि उनी सत्तामा गइसके पछाडि हेर्नुहोस् उनले सत्ता चाहिँ तपाईँको ज्यान जाला छोड्दैनन्, शेरबहादुर देउवा फेरि वाङ खान्छन्। हेर्नुहोस्, त्यही गर्दा शेरबहादुर देउवाले के बुझ्नुपर्छ, नेपाली काङ्ग्रेसले के बुझ्नुपर्छ भन्दा हो उसले अब राष्ट्रिय सहमतिको सरकारै बनाउने हो, संविधान संशोधनै गर्नुपर्ने हो भने नेपाली काङ्ग्रेसले इनिसिएसन लिएर भएका कमसेकम राष्ट्रिय दलहरू, राष्ट्रिय दल सबैलाई समेटेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ। तिनवटा मात्रै दल, दुईटा मात्रै दल मिल्दैमा राष्ट्रिय सहमति हुँदैन। हेर्नुहोस्, त्यसको निमित्त नयाँ दलको पनि केही होला नि त, नयाँ एजेन्डा, उसलाई पनि त्यहाँ समावेश गराउनु पर्छ।
अब नयाँमा आएको त रासोपा हो, रासोपाले त यो सत्ता सरकार निर्माणमा सहभागी नहुने उसले पार्टीबाट निर्णय गर्यो नि त।
होइन, दुईवटा कुरा छ त्यहाँ पनि। रासोपाले के भनेको हो भन्दा अहिले जुन हिसाबले एमाले र काङ्ग्रेसले मात्र सरकार बनाउन खोज्दैछ त्यो सरकारमा चाहिँ ऊ सहभागी नहुने भनेको। हेर्नुहोस्, तर उसले के अडान उसको छ भन्दा यदि राष्ट्रिय सहमतिको सरकार भयो भने त्यहाँनिर जनताले पनि भन्छन् है रासोपा यो चाहिँ प्रदेश खारेजीको एजेन्डा लिएर तपाईँहरू जानुपर्छ। यो स्थानीय तह 753 बढी भयो, यो 351 बनाए हुन्छ, आधा घटाए हुन्छ, यो रासोपाले भन्नुपर्छ। हेर्नुहोस्, प्रदेश खारेजीको कुरा, स्थानीय तह 753बाट 351 बनाउने कुरा, यो समानुपातिक निर्वाचन प्रणाली पूर्ण रूपमा खारेज गर्ने कुरा र यो चाहिँ तपाईँको चाहिँ अहिले जति पनि चाहिँ तपाईँको चाहिँ यो जिल्ला समन्वय समितिका कुराहरू छ, यो जिल्ला समन्वय समिति खारेज गर्ने कुरा, यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले स्ट्रिक्टली यी 4-5वटा कुरामा, अनि प्रतिनिधि सभा पनि यो 275 आवश्यकै छैन। देश छ यत्रो कचौरा जत्रो, यो कचौरा जत्रो देशमा 275 जना चाहिँ प्रतिनिधि सभाको सदस्य राखेर के काम भन्दा राष्ट्रिय सभामा 29 जना भए पुग्छ। हेर्नुहोस्, त्यसो भने विज्ञ मात्र लानुपर्छ त्यहाँ। यो समानुपातिक भनेर जुन अहिले भनिएको छ यो हुन हुँदै हुँदैन। त्यहाँ राष्ट्रिय सभामा विज्ञ मात्र लाने, विभिन्न क्षेत्रको विज्ञहरूको समूह बनाउने राष्ट्रिय सभालाई विज्ञहरूको सभा, अनि प्रतिनिधि सभामा चाहिँ 101 भन्दा बढी सांसदै चाहिँदैन। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभाको सांसद सङ्ख्या घटाउने, जिल्ला समन्वय समिति खारेज गर्ने, प्रदेश संरचना खारेज गर्ने र चाहिँ तपाईँको चाहिँ यो समानुपातिक निर्वाचन प्रणाली जो छ यसलाई खारेज गर्ने सन्दर्भमा यो मन्त्रीमण्डल पनि 25 जना चाहिँदैन, यसलाई पनि 15मा झार्दा हुन्छ। यो सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डा लिएर जानुपर्छ। त्यति बेला राष्ट्रिय दलहरू समेटेर सरकार बनाउने कुरा भयो र राष्ट्रिय सहमतिको सरकार बन्ने कुरा भयो भने अहिलेकै परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेस र एमालेको पछि लाएर चाहिँ सरकारमा जाऊ हामी भन्दैनौँ, तर राष्ट्रिय सहमतिको सरकार बन्ने बेलामा चाहिँ हामी नै भन्छौँ यो एजेन्डा लिएर तपाईँहरू सरकारमा जानुपर्छ। तर यहाँ भइदियो के भन्दा अब यहाँ चाहिँ बिहानै बालेन शाहले एउटा स्ट्याटस लेखे, यो समय गिरिबन्धु चियाको हो भनेर। हेर्नुहोस्, अब त्यो के भन्न खोज्या हो हेर्नुहोस्। र त्योभन्दा अगाडि बालेन शाहले के स्ट्याटस लेख्दै आइरहेको थिए, कति हजार चाहिँ तपाईँको करोडको कुरा गरिरहेको थिए उनले। हेर्नुहोस् है, कसरी चाहिँ तपाईँको चाहिँ यो सर्वोच्च अदालतले व्याख्या पनि गरेको छ, पूर्ण पाठ पनि आइसकेको छ, कसरी चाहिँ तपाईँको चाहिँ नीति नियममा परिवर्तन गरेर त्यसलाई चाहिँ हदबन्दीभन्दा माथिको जग्गालाई, चिया बगानको कृषि प्रयोजनको जग्गालाई यसरी चाहिँ तपाईँको चाहिँ कङ्क्रिटाइज गर्नको निमित्त, सहर बसाल्नको निमित्त के के गरियो, कसलाई प्रयोग गरियो, त्यहाँदेखि यो सबै कुराहरू हेर्दाखेरि त्यति बेला नि यो अनुचित कार्य भनेको छ। सर्वोच्चको चाहिँ त्यो व्याख्यामै, सर्वोच्चको त्यो पूर्ण चाहिँ आदेशमै यो चाहिँ त्यति बेलाको सरकारले अनुचित कार्य गर्यो भनेको छ। त्यही गर्दा अब यो विषय, त्यस पछाडि अरू चाहिँ टिकापुरका विषयहरू, नक्कली भुटानी शरणार्थीका विषयहरू होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो बाल मन्दिरका कुराहरू, बालुवाटारका कुराहरू, बाँसबारीका कुरा, कति कतिको भ्रष्टाचारको चाङ, यी सबै कुराको फाइल खोल्छु भनिसके पछाडि यो चाहिँ परिस्थिति आएको होइन। र त्यहाँ जनताले यो कुरा बुझ्नुपर्छ। रवि लामिछानेलाई जुन हिसाबले जनताले चाहिँ 4 महिनाको बिचमा के काम गर्छन् भनेर अपेक्षा गरेका थिए, जनताको अपेक्षाभन्दा 3 गुणा बढी उनले काम गरेर देखाएका छन्। हेर्नु, त्यस कारण गर्दा यहाँ ठुला माछा पछारिन खोज्दाखेरि सरकारले चाहिँ तपाईँको ढाल्नुपर्ने स्थिति आयो ठुला दललाई। हेर्नुहोस्, यो सबै सेटिङमा चलेको छ, देशै सेटिङमा चलायो
होइन। 47 सालको संविधान अथवा पश्चगमनको खतरा भन्ने माओवादीले आकलन गर्यो नि। 47 सालको संविधान पुनर्स्थापनाको दिशामा गए, यो संविधानलाई डिरेल बनाउने कुरामा गए काङ्ग्रेस एमाले भन्ने खालको उसको निष्कर्ष निक्ल्यो।
होइन। उसले के भन्छ भन्दा यो समानुपातिक निर्वाचन प्रणाली हामीले ल्यायो भन्छ, गर्व गर्छ क्या हेर्नुहोस् माओवादीले पनि, र यो हाम्रो जनयुद्ध र जनआन्दोलनको चाहिँ उपलब्धि हो भन्छ। तर जनआन्दोलनको उपलब्धि भनेर चाहिँ तपाईँको चाहिँ तिनका नेता कार्यकर्ता होइन, श्रीमती, सासू ससुरा, सालो सालीलाई जाहिर गर्नुको निमित्त चाहिँ जनआन्दोलनको उपलब्धि होइन। हामीले त्यो भनेर जनआन्दोलनमा होमिएको होइन। हेर्नुहोस्, अनि एउटा राजा हटाएर यहाँ चाहिँ तपाईँको चाहिँ प्रदेशपछि राजा प्रदेशपछि चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री चाहिँ तपाईँको चाहिँ प्रदेश प्रमुख, केन्द्रमा पनि त्यही हिसाबको परिस्थिति त्यो जनताले चाहेको होइन। त्यस कारणले गर्दाखेरि उसले हिजो उसको जनआन्दोलनको उपलब्धि भने पनि होइन, जनयुद्धको उपलब्धि भने पनि, तर त्यही कुराबाट ऊ आफै बिस्तारै रिट्रिट हुने परिस्थिति चाहिँ छ। किनभने उसलाई त्यो बाहेक अरू भन्ने एजेन्डै छैन। एजेन्डा नपाएपछि उसले त्यो बोल्न परिहाल्यो, उसले आफ्नो उपलब्धि नै त्यही ठानेको छ। तर त्योभन्दा पनि ऊ चाहिँ सत्ताबाट बाहिरिन पर्दाको उसको चाहिँ छटपटाहट हो। हेर्नुहोस्, माओवादीको छटपटिहाल्छ त, हेर्नु देख्नु भएन अहिले, हेर्नुहोस्
माओवादीलाई सत्ताबाट बाहिर कि छटपट्टिहाल्छ भनेपछि माओवादी र सत्ता पानी र माछा जस्तो हो।
ठ्याक्कै त्यही हो। होइन भने उनी चाहिँ आजै राष्ट्रपति भट्टामा गइसके, राष्ट्रपति भट्टामा गएर आउने बित्तिकै न्युज आइसक्यो, म सरकारबाट बाहिरिँदैन, म राजीनामा दिन्न, म विश्वासको मत चाहिँ तपाईँको लिने प्रयास गर्छु र त्यो फेस गर्छु उनले भनिसके। हेर्नुहोस्, फेरि त्यो हुन पनि हो। 3 दिनभित्र उत्तरी ध्रुवको काङ्ग्रेस र दक्षिणी ध्रुवको एमाले एक ठाउँमा भएर सहमति मध्यरातमा हुन्छ भने 30 दिनभित्र माओवादी र काङ्ग्रेस फेरि मिल्न पनि सक्छ। 3 दिनमा त मिल्यो भने 30 दिनभित्र मिल्न सक्दैनन्, मिल्न सक्छ, हिजो मिल्या पनि हो। किस्तीमा प्रधानमन्त्री देला माओवादीले शेरबहादुर देउवालाई, ल मेरो पालो पुग्यो, अब तपाईँ 2 वर्ष अन्तिम 1 वर्ष म भने त उदारो प्रधानमन्त्रीको पर्खाइमा बस्छन् कि नग्दा नग्दी हाताहाती प्रधानमन्त्रीमा जान्छन् त नि शेरबहादुर देउवा पनि। यहाँ त सबैलाई के चाहिएको छ, नग्दा नग्दी चाहिएको छ, हाताहाती चाहिएको छ। ओली पनि त्यही भए होइन। पछि के हो के हो प्रचण्डले दिन्छन् दिँदैनन्, अहिले हाताहाती आइसक्यो, हाताहाती पाउँदा किन छोड्ने, ओलीको पनि त्यही हो। अब शेरबहादुरलाई पनि माओवादीले हाताहाती दिन्छौँ हामी तपाईँहरूलाई, हेर्नुहोस् 8-10 वटा मन्त्रालय पनि दिन्छौँ, म बरु 4-5 वटा मात्र लिउँला भने त्यति बेला शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेस पनि रिट्रिट भएर प्रचण्ड सामु चाहिँ लम्पसार पर्न सक्छ। किन भन्दा आजभन्दा 2-3 हप्ता अगाडि मात्रै हो, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले 84सम्म हामी कुनै पनि हालतमा यो सरकारमा जाँदैनौँ भन्नुभएको थियो। हेर्नुहोस्, तर आज नेपाली काङ्ग्रेसको कार्यालय सानेपामा सबैभन्दा बढी रमाउने खुसी हुनेमा गगन थापा र विश्वप्रकाश हातमा मालै लिएर बसे ओलीलाई ल्याइदिनुको निमित्त। हेर्नुहोस् परिस्थिति यो छ। त्यसले गर्दा जोसँग नैतिकता हुन्छ नि त्यो नेतै हुँदैन क्या। यहाँ त सबै नैतिक हराम मात्र नेता छ। हेर्नुहोस् यी पुरानाहरू त हेर्नु, यो चाहिँ आफैले भन्ने सरकारमा जाँदैनौँ हामी भनेर, हामी प्रतिपक्षमा बस्छौँ, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, त्यस पछाडि चाहिँ हामी जनतामा जान्छौँ 84 भनेर गगन थापाले भने होइन भने के
त्यो त केपी शर्मा ओलीले शेरबहादुर देउवा दही चिउरा खान आउनुभएको भन्दैछन् नि, भरे रात खुसु खुसु के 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 7वटा बुँदामा ड्राफ्ट गरेर बसिरहेको छन्।
होइन। यस्तो के अब हुन त अस्ति असार 15मा दही चिउरा खानु दही चिउरे नहुनु भनेको थिए जनताले सामाजिक सञ्जालमा, तर आज शेरबहादुर केपी ओलीले चाहिँ दही चिउरा पनि खाएछन्, दही चिउरे व्यवहार पनि देखाए के। हेर्नुहोस् त्यही दिनै। तर भोलिपल्टै बिहान फेरि प्रचण्ड भट्टा गएर चाहिँ होइन हामी त केही विषयमा छलफल गरेका छैनौँ, यसो उहाँहरू दही चिउरा खान जानुभएको रहेछ दुर्लभ थापाको घरमा, त्यसो यसो बाटो परेर उहाँ चाहिँ भेटघाट गर्न आउनुभएको, त्यसै बस्या भनेर लगाइदिनु।
होइन, स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेर केपी शर्मा ओलीले गर्ल्याममा प्रचण्डलाई मात्र लगेर नर्कमा हालिदिएछन् होइन त।
अब राजनीतिमा फेरि यो हुन्छ। हेर्नुहोस्, यहाँ थाई शत्रु पनि हुँदैन, थाई मित्र पनि हुँदैन, आफ्नै सहकर्मी अब कसरी चिप्ल्याएर रोडमा भुस हालिहाली चिप्ल्याएर दास ढुङ्गा लगाएर हुर्याइदिए यिनीहरूले। हेर्नुहोस्, शेरबहादुर देउवाले अस्ति भन्दै यिनीहरूकै चाहिँ तपाईँको त्यत्रो ठुलो कार्यक्रममा गोदावरीमा हेर्नुहोस् त मदन भण्डारीको हत्यारा त यहीँ छ नि, त्यो टाइपले दिएनन् उनले। मदन भण्डारीको हत्या भएको कुरा यहाँ कसैलाई थाहा छैन र भन्दै कि भनेनन्। उनकै श्रीमती पनि थिइन् त्यहाँ, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, त्यहाँ चाहिँ तपाईँको अरू नेताहरू पनि थिए, ओली थिए, हेर्नुहोस् प्रचण्ड आफै थिए, शेरबहादुर देउवाले त भन्दैन त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजनीतिमा यो फेरि हुन्छ। हेर्नुहोस्, होइन भने शेरबहादुर देउवा अब 77-78 वर्ष कति हुन लागिसके, अब म पछिका चाहिँ नेताहरू पनि छन्।
तर शेरबहादुर देउवाको चाहिँ ज्योतिषी चाहिँ कडा रचना होइन त। अब ज्योतिषीको के प्रचार गरिदिनु, जे होस् उनको ग्रह दशा 7 पटक भन्थे ठ्याक्कै घुमाइ फिराइ अब त गयो होला भनौँ, फेरि घुमिफिरी आउँछ, अब त सके अब हुँदैनन् भन्छन्, फेरि घुमिफिरी आउँछ होइन त।
होइन, सबै एउटा चाहिँ शेरबहादुर देउवा भन्दा पनि अगाडिका अनि राजाकै ज्योतिषले पनि तपाईँले नै अन्तर्वार्ता लिनुभएको थियो होला, चाहिँ तपाईँ उहाँले पनि अङ्गराज न्यौपाने होइन, अङ्गिरस न्यौपाने हो क्या, उहाँले पनि केपी शर्मा ओली चाहिँ अब प्रधानमन्त्री हुँदैनन् भनेर ठोकुवा गर्नुभएको छ। ठोकुवा नै हेर्नुहोस्, आजभन्दा 6 महिना अगाडि नै।
तर शेरबहादुर देउवा चाहिँ अझै प्रधानमन्त्री हुन्छन् उनले नै भन्नुभएको छ। अब हुन त अहिले मुखमै गाँसा जस्तो देखिन्छ केपी ओलीको, हेर्नुहोस् है, तपाईँले ज्योतिषको कुरा गरिहाल्नुभयो, तर यही कुरा पनि चाहिँ तपाईँको चाहिँ पूर्ण होला जस्तो मलाई लाग्दैन। के थाहा, हिजो मध्यरातमा पो राष्ट्रपतिज्यूले ल म 76-2 अनुसारै भनिदिन्छु भन्दै, हेर्नुहोस् अब भोलि प्रचण्डले विश्वास मत लिन सकेनन् र भोलिको मिटिङमा प्रचण्ड, ओली र शेरबहादुरले बसेर अनि शेरबहादुरले प्रस्ताव गरे प्रचण्डजीलाई पनि सरकारमा लानु पर्यो र राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो भने त्यहाँ त ओली त बिच्किन्छन्। बिच्किसके पछाडिको परिस्थिति के हुन्छ तपाईँ हामीले मूल्याङ्कन गरौँ। त्यस पछाडि के हुन्छ भने धारा 76 3मा जान्छ।
होइन, ओली प्रचण्डसँग बिच।
3मा जाने बित्तिकै यहाँ त किस्तीमा प्रधानमन्त्री त शेरबहादुर देउवालाई आएको छ क्या अहिले त। मान्छेले किन बुझेनन्? हुन त नेकपा एमालेका साथीहरूले मैनबत्ती नै बालिसके, दीपावली गरिसके, अहिले नै हाम्रा चाहिँ तपाईँ राजनेता भनिसके, चेसको गोटी चालेको फोटो हालेर सामाजिक सञ्जाल रङ्गाइसके। तर म अहिले के देख्छु भन्दा ठ्याक्कै शेरबहादुरको ज्योतिष चाहिँ साँच्चीकै चाहिँ तपाईँको ज्योतिषी रहेछन्। उनले भनेको कुरा चाहिँ पुरा नै हुने रहेछ। के भन्दा म त प्रधानमन्त्री त अहिले शेरबहादुरलाई देखिरहेको छु झलझली। हेर्नुहोस्,
अनि यी सबै घटनाक्रमभित्र राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीभित्र हालसालै त्यसका महामन्त्रीको एउटा प्रतिवेदन जहाँ यो संसदवादी राजनीतिक दललाई छोडिदिएर यो भासबाट बाहिर निक्लेर बरु उल्टो बालेन शाहसँग मिल्नु खालका के प्रतिवेदनहरू पनि उल्लेख भइरहेको परिस्थिति, त्यो आफ्नै खालको उसमा रुमल्लिएको रासोपा अब सत्ताको यो एक महिना प्रधानमन्त्रीले विश्वासको मत नलिएसम्म पनि थेगेर बस्ने, काँध थापिराख्ने भन्ने निष्कर्षमा पुगेछ। किन?
होइन यो त सरकारप्रतिको निष्ठा हो उहाँको, हेर्नुहोस्। र उनले चाहिँ कमसेकम चाहिँ तपाईँको सत्ता समीकरणको दल, त्यसमा पनि प्रधानमन्त्रीलाई धोका दिन चाहेन उनीहरूले। पुराना दल जस्तो धोकेबाजको चाहिँ किताबमा उनीहरू गएनन्, एमाले जस्तो धोकेबाजको किताबमा रासोपा गएन। हिजो सरकारमा सँगसँगै बस्ने अनि फुत्त निस्केर चाहिँ तपाईँको आफ्नो अवसर आउने बित्तिकै फड्को मार्ने एमाले जस्तो रासोपाले व्यवहार गरेन, त्यो कुरा सत्य हो।
अनि हिजो सुरुमा चुनावपछिको पहिलो सरकारको बेलामा चाहिँ त्यही प्रधानमन्त्री हुन्, त्यहीँ अरू दलहरू बसेका थिए, त्यति बेला चाहिँ सर्लक्क किन सरकार छोड्नु पर्यो?
अब त्यो त त्यति बेलाको परिस्थिति भिन्दै थियो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेको नागरिकताको सन्दर्भमा कुरा आयो, पासपोर्टको ठिक छ होइन, उनले कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भने अदालतले नागरिकताको विषयमा चाहिँ औँला ठडाइसके पछाडि पार्टीकै सभापतिको चाहिँ तपाईँको विषयमा औँला ठडाइसके पछाडि नैतिकता देखाए क्या उनीहरूले, र नैतिकताको आधारमा चाहिँ अब हामी सरकारमा बस्नु हुँदैन भनेर सरकारबाट बाहिर परिस्थिति त्यो भिन्दै हो।
त्यो त अदालतले गरिदिएको हो नि, सरकारसँग के सम्बन्ध?
त्यो मन्त्रालय नपाएर अथवा चाहिँ प्रधानमन्त्री चित्त नबुझेर अथवा प्रधानमन्त्रीले काम कारवाही नगरेर होइन, त्यो चाहिँ परिस्थिति भिन्दै हो। अब तर अहिलेको परिस्थिति के हो भन्दा जब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल भएको छ, काम पनि गरिरहेको छ, त्यो परिस्थितिमा हठातमा फेरि यता ओली होइन होइन पनि भनिरहेछन्, केही भएको छैन पनि भनिरहेछन्, फेरि अनि होइन होइन पनि भन्ने, भएको छैन पनि भन्ने, तर भित्रभित्र चाहिँ सहमति गरिसक्ने, ड्राफ्ट तयार भइसक्ने, अनि रातारात चाहिँ आफ्नो चाहिँ तपाईँको मन्त्रीहरूलाई बालकोट बोलाउने, अनि मध्यरातमा चाहिँ शीतल निवास जाने, यो प्रक्रिया भइसके पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कमसेकम हामी सरकारको एउटा पार्टी भएको कारणले गर्दा, सरकारमा संलग्न भएको एउटा दल भएको कारणले गर्दा हामीले राजनीतिक निष्ठा चाहिँ तपाईँको चाहिँ बाट चाहिँ बाहिर आउन हुँदैन, हामी राजनीति बेइमानी हुन हुँदैन। त्यही कारण हामीलाई सत्ता स्वार्थ छैन। सत्ता स्वार्थ हुने हो भने त हरिजी, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले मलाई मोबाइलमै यसरी मोबाइलमा देखाउनु भएको छ, नेपाली काङ्ग्रेसको सभापति र उहाँको श्रीमतीले किस्तीमा प्रधानमन्त्री टक्राएको कुरा उहाँले मलाई पत्रै मोबाइलमा देखाउनु भएको छ। कतिपय कुराहरू चाहिँ बाहिर देखाउने किन देखाउने, राजनीतिक इथिक्स पनि हुन्छ, हल्का भइन्छ भनेर सार्वजनिक नगरेको, तर यसरी उहाँहरू बसेर चाहिँ मलाई प्रधानमन्त्रीको पद अफर गरे हो भनेर त उहाँले मैसँग भन्नुभएको छ त। त्यही गर्दा सत्ता स्वार्थ पनि होइन, सत्ता लिप्सा पनि होइन, मात्र के हो भन्दा केही गरौँ भन्ने हुटुटी हो र राजनीति बेमानी नगरौँ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको त्यो एक सूत्र एजेन्डा हो। त्यसले गर्दा एमाले फुत्त उफ्रेर भाग्दा पनि रासोपा उफ्रेर भागेन। हेर्नुहोस्, हिजो प्रधानमन्त्रीको पद दिँदा पनि उसले स्वीकार गरेन।
किन भन्दा हामी सक्दैनौँ, अहिले हामी नयाँ छौँ, हामीले बुझेका छैनौँ, होइन, चाहिँ तपाईँको हामीले केही सिक्न पर्ने छ भनेर नै उनीहरू चाहिँ त्यति बेला चाहिँ सरकार नेतृत्व गर्नबाट पछाडि हटे, होइन भने अरू कसैले छोड्थ्यो होला। त्यति बेलै रासोपाको सभापति बाहेक केपी शर्मा ओलीलाई नै त्यसरी चाहिँ प्रधानमन्त्रीको पद शेरबहादुर देउवाले किस्तीमा हालेर दिएको भए त ओली त त्यति बेलै कुदिसक्नु रहेछ बुर्कुस मारेर। हेर्नुहोस्, त्यो त अहिले देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ रासोपा धोकाधडीको राजनीतिमा विश्वास गर्दैन। रासोपा लामो राजनीतिक रेसको घोडा हो। ऊ देश र जनताको जनपक्षीय कामको निमित्त अगाडि बढेको छ र सुशासन र भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा ऊ चाहिँ तपाईँको चाहिँ सानो ठुलो कुन नेताको श्रीमती, कुन नेतो, कुन नेताको सालो उसले केही पनि भनेन, पूर्व गृहमन्त्री पनि भनेन, माओवादी पार्टीभित्रैकै वरिष्ठ उपाध्यक्ष पनि भनेन। त्यसले उसले चाहिँ यदि भ्रष्टाचार गरेको छ भने उसलाई चाहिँ त्यो बमोजिमको कानुनी सजाय हुनुपर्छ भनेर स्ट्यान्ड बाई ऊ बसेको दल हो एउटा। र उसले आजसम्म पनि के भनेको छैन भन्दा ठुलोलाई चाहिँ चैन, सानोलाई चाहिँ ऐन, त्यसले गर्दा ठुलो माछा त फुत्काउन पर्छ भन्ने उसको कुरा छैन। अहिले मैले तपाईँलाई भनिहालेँ, उकेर अनलाइनले लेखेको कुरा मैले बताइहालेँ तपाईँलाई। हेर्नुहोस्, त्यसले गर्दा अब यस्तो भइसके पछाडि उसले त के गरेको छ भन्दा सबैलाई समान देखेको छ। न्यायको नजरमा, कानुनको नजरमा सबै समान हो। भोलि त्यो सामान्य जनता पनि त्यो तपाईँको प्रधानमन्त्री हुनसक्छ, होइन? रासोपाकै सभापति रवि लामिछानेलाई पनि त कसले यति छोटो समयमा दुई दुई पटक गृहमन्त्री हुन्छ कसले भनेको थियो र? हेर्नुहोस्, कसले भनेको थियो र? यिनीहरूले सामान्य सोचे प्रत्यक्षमा ल्याउलान् एक सिट, समानुपातिकमा दुई चार सिट ल्याउलान्, 3-4 सिटको पार्टी हुन्छ, अनि अर्को चुनाव समयमा चित्रबहादुर केसीको हाल हुन्छ, अनि अर्को चुनावमा शिविर बैनाली हुन्छ। त्यही सोचेन हो यिनले। तर परिस्थिति के भयो भन्दा पहिलो चुनावमा चाहिँ त्यत्रो मत आइसके पछाडि अब 84मा त झन् यसरी ठुला माछा पछार्न थाल्यो। अब 84मा त झन् यिनीहरूले ठुला दललाई नै पछार्छन् भन्ने लागिसके पछाडि यो पछिल्लो घटनाक्रम विकसित भएको हो। र संविधान संशोधनका कुराहरू पनि यही अनुसार आएको। हेर्नुहोस् त, अहिले समानुपातिकको कुरा, समानुपातिकलाई राष्ट्रिय सभामा लाने रे, हेर्नुहोस् अन्य अन्य कुराहरू के के ल्याइरहेछन् थपथाप गरेर। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई यो संविधान बचाउनको निमित्त, संविधानको रक्षाको निमित्त यो दुईटा दल मिलेकै होइन। यो यिनीहरूले त आफ्ना श्रीमती सालो, नक्कली भुटानी शरणार्थी प्रकरणमा कसको सालो पनि कुरा आइरहेको थियो नि त्यति बेला, आएको थिएन, कसको चाहिँ ज्वाइँ होला, कसको के होला, यो बचाउनु छ, संविधान बचाउनु होइन। यो संविधान चाहिँ यिनीहरूले चाहिँ बलात्कार गर्नु छ संविधानलाई, र त्यस पछाडि आफ्ना श्रीमती दाई भाउजू सालो को उसलाई बचाउनु छ। त्यसपछि आज यिनीहरू यो परिस्थिति आएका छ। अनि रासोपाले यो परिस्थितिमा अनि प्रधानमन्त्रीलाई साथ नदिएर अनि चाहिँ बालकोटतिर चाहिँ लाइन लाएर जान्छ त, बुढानीलकण्ठ धाउँछ त।
त्यसो भए अब प्रधानमन्त्रीले एक महिना फेस गर्ने भनिसक्नुभयो। एक महिना प्रधानमन्त्रीले यदि राजीनामा नदिएर एक महिना त्यो अवधि छ संवैधानिक रूपमा, त्यो एक महिनाभित्र रासोपाले एक महिनासम्म त उसको अधिकार रहन्छ, सरकारमा ऊ रहिराख्छ। त्यो ठुला माछा बडेमाका माछा भनेकोलाई गर्ल्याम्म एकचोटि पछार्छ त।
हो, अब म भोलि त्यही भन्नको निमित्त गृहमन्त्री भेट्न जाँदैछु। हेर्नुहोस्, तपाईँले कमसे कम अब यो एक महिनाभित्र 29 दिनभित्र चाहिँ तपाईँले एउटा ठुलो माछा पछारेर देखाइदिनुहोस्। त्यस पछाडि तपाईँको रेटिङ हुन्छ नि, तपाईँको रेटिङ सगरमाथाको चुच्चोमा पुग्छ। होइन भने तपाईँहरूलाई पनि चाहिँ तपाईँको चाहिँ जनताले फेरि उही पुरानो जस्तो रहेछ, बोल्ने मात्र रहेछ, काम नगर्ने रहेछ भन्छन्। त्यही भएर अब रेखी गरिहाल्नुहोस्। कहाँ कहाँ गएर रेकी गर्नुपर्ने हो? टिकापुरमा हो कि बाल मन्दिरमा हो कि बालुवाटारमा हो कि बाँसबारीमा हो अथवा कुन ठाउँमा हो? तपाईँले अब तुरुन्त चाहिँ तपाईँको चाहिँ फाइल उठाएर फाइल खोलेर गएर रेकी गरिहाल्नु, हातमा हतकडी लगाइहाल्नु। त्यस पछाडि हेर्नु न के हुन्छ।
अनि यो जुन सरकार छ त्यो सरकारै ढल्दैछ भन्ने हाक्काहाक्की थाहा पाउँदा पाउँदै गृहमन्त्री आफै पक्रिन जाने त होइन, कर्मचारी संयन्त्र मार्फत काम हुने हो। त्यति बेला त्यो कर्मचारी संयन्त्रले टेर्छ, नयाँ आउँदैछ भने अर्कोलाई टेर्छ नि, नेपालमा नचिनेको हो र।
होइन, भाष्य त्यो गर्नु भएन नि हामीले पनि। तपाईँले पनि त्यही भाष्य गर्ने, अनि कर्मचारी तन्त्र पनि यही भाष्य सुनेर चाहिँ ए हाम्रो त भोलि हाम्रो पार्टीको आउँदैछ सरकार, कहाँ अहिलेको गृहमन्त्रीले भने मान्ने भनेर सिटिङ चाहिँ होम मिनिस्टरलाई नमान्ने भन्ने हुन्छ र फायर गरिदिने नि त्यसलाई। गृहमन्त्रीको आदेश मान्दैन भने उसलाई फायर गरिदिने हो तुरुन्तै। अनि त्यसपछि जनतालाई भन्ने हो मैले यसो यसो गर भन्दाखेरि फलानुले फलानुले मानेन, नमानिसकेपछि फायर हानिदिने हो नि।
गृहमन्त्रीको त्यति पावर हुँदैन हो। यसैले बिगारेको छ, यही कुराले बिगारेको छ क्या। अब आजैबाट सरकार ढल्ने भनिसके पछाडि कर्मचारी पनि अब मन्त्रालयमा बस्न छोड्छ आफ्नो।
अब त आफ्नो कता कता सङ्गठन अनुसार कुन दलको कता सेटिङ मिलाएर बसिरहेछ नि ऊ पनि।
हो हेर्नुहोस्, त्यहाँ फाइल बढुवा सरुवा यताउति कुन कुन चाहिँ तपाईँको चाहिँ परियोजनाहरू पास गराउनु पर्ने छ, अब त्यो केलाएर भन्न थाल्छु, रेडी बनाएर बस्छ हरेक मन्त्रालयमा। मन्त्री आउने बित्तिकै टेबलमा लगेर देखाइहाल्ने, हेर्नुहोस् फलाना फलाना चाहिँ फलाना फलाना पार्टीको चाहिँ सङ्गठनको हो कर्मचारी, यसलाई यहाँ पठाउनु पर्छ, सरुवा हान्नुपर्छ, फलाना फलानालाई यहाँ ल्याउनु पर्छ र यति फाइलहरू चाहिँ हिजो हाम्रो पालामा पेन्डिङमा छ, यो फाइलहरू पास गर्नुपर्छ। यो चाहिँ कर्मचारी तन्त्रको रोग छ एउटा, हेर्नुहोस्। र यो ट्रेड युनियन भनेको मुख्यतः नेपालको प्रशासनिक अङ्गको भाइरस हो। यो ट्रेड युनियन पूर्णतः खारेजै गर्नुपर्छ। जबसम्म यो ट्रेड युनियन खारेज गरिँदैन तबसम्म चाहिँ तपाईँले भनेको जस्तै परिस्थिति हुन्छ। होइन भने कुनै पनि ट्रेड युनियनको कर्मचारी नहुने, कर्मचारीहरू सबै स्वतन्त्र हुने, कर्मचारी चाहिँ मन्त्रीप्रति चाहिँ तपाईँ उत्तरदायी हुने र चाहिँ तपाईँको चाहिँ मन्त्रीले कर्मचारीलाई चाहिँ आदेश चाहिँ तपाईँहरूको पालना गर्न चाहिँ कार्यान्वयन गर्नको निमित्त आदेश दिने अथवा त्यो किसिमको चाहिँ उनीहरू बिचको कनेक्सन हुने हो भने राजीनामा दिनुभन्दा एक सेकेन्ड अगाडि गरेको आदेश पनि कर्मचारीले पालन गर्नुपर्छ। आज त धेरै दिन बाँकी छ, हेर्नुहोस्, एक सेकेन्ड अगाडिको छ भने पनि उसले पालन गर्नुपर्छ, तर राजीनामा दिइसके पछाडि त त्यो भिन्दै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसो भन्नै हुँदैन। कर्मचारी तन्त्रले मान्नुपर्छ, प्रहरी प्रशासनले पनि मान्नुपर्छ। बहालवाला गृहमन्त्री हो नि, बहालवाला गृहमन्त्री छ, झन्डा हल्लाएर मन्त्रालयमा आइरहेछ, गृह मन्त्रालयको जिम्मेवारी वहन गरिरहेछ भन्दा चाहिँ ए भोलि सरकार अर्को आउँदैछ, त्यसो भयो भने त के हुने भयो? हेर्नुहोस् त, यहाँ 3-3 महिनामा सरकार चेन्ज हुने भयो, अनि हट्दैछ भनेपछि 20-25 दिन कर्मचारी नटेरिदिने, अनि अर्को आउनेवाला छ भनिसके पछाडि अब भिन्दै कर्मचारी होला उसले पनि नटेरिदिने नयाँ मन्त्रीलाई, भनिसके पछाडि त्यहाँ काम केही हुने हो? यहाँ त नटेर्ने र चाहिँ तपाईँको चाहिँ यो चाहिँ श्रृङ्खला मात्रै हो, कामको नटेर्ने र काम नगर्नेको श्रृङ्खला मात्रै हुने भयो, कामचोरको श्रृङ्खला। त्यस कारणले गर्दाखेरि त्यो कदापि हुनु हुँदैन। त्यस कारणले गर्दा नै हाम्रो चाहिँ कर्मचारी प्रशासन चाहिँ कर्मचारी संयन्त्र बिग्रिरहेछ। हेर्नुहोस्, होइन भने अरू देशमा यस्तो हुँदै हुँदैन नि। अरू देशमा सरकार 5 वर्ष जान्छ, 5 वर्ष ढुक्कले कर्मचारीले काम गर्छन्, सुशासनको पक्षमा काम गर्छन्, जनपक्षीय काम गर्छन्, त्यस पछाडि त्यसले रिजल्ट निकाल्छ। हामी बन्न नसकेकै, हामी समृद्ध हुन नसकेकै हाम्रो कर्मचारी प्रशासन भ्रष्ट हुनुको कारणै यही हो। हेर्नुहोस्, पहिले चाहिँ तपाईँको चाहिँ यिनीहरूले थिति नै बसाल्थे, सरकार ढल्दैछ भनेर सुइको पाउने बित्तिकै टेबल छोडेर हिँड्ने, कुर्सी छोडेर हिँड्ने कर्मचारी, त्यसलाई त तुरुन्तै कारवाही गर्नुपर्छ। नेपाल सरकार तल भत्ता खाने अनि मन्त्रीले भनेको काम कारवाही नमान्ने, तुरुन्तै फायर हान्नुपर्छ, तुरुन्तै रुकुम रोप्ला कटा पठाइदिइहाल्नुपर्छ। त्यही यो हुनै हुँदैन। यो के भने हामीले यो कुरा भन्न पनि हुँदैन। नेपाल सरकारको नुन खाइसके पछाडि, नेपाल सरकारको तलब खाइसके पछाडि सम्बन्धित निकायले भनेको काम कारवाही उसले मान्नै पर्छ। हेर्नुहोस्, तर त्यो काम कारवाहीको सन्दर्भमा चाहिँ फेरि यदि पूर्वाग्रही हो भने उसले नमान्न सक्छ, तर सत्य तथ्यमा आधारित कुरा हो भने त उसले त मान्न पर्यो नि त्यो कुरा त। त्यहाँदेखि यसलाई हामीले चाहिँ प्रश्रय दिनु हुँदैन, यस्तोलाई त हामीले निस्तेजै गर्नुपर्छ यस्ता कर्मचारी र प्रशासनिक संयन्त्रका मान्छेहरूलाई।
अब त्यो पनि घटनाक्रम कुन रूपमा अगाडि बढ्ला देखिएला। अब यो यतैपट्टि चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले अघि भन्नुभएको जुन भ्रष्टाचारसँग सम्बन्धित फाइल खोलिसके पछाडि रातारात समीकरण फेरिएको हो भन्ने गृहमन्त्रीको भनाइ, बालेन शाहले पनि व्यङ्ग्य गर्दै के भनेका छन् भने एका बिहानै अझ उनले यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर देउवा र ओलीको फोटो उनले राखेका छन्। यसको अर्थ त्यो गिरिबन्धुसँग सम्बन्धित कुराहरू शेरबहादुर देउवालाई र अघि तपाईँले भन्नुभयो जस्तै टिकापुर र अन्य अन्य कुराहरू चाहिँ नि काङ्ग्रेसका नेतृत्वलाई त्यतापट्टि तेर्सिएकै कारणले गर्दाखेरि रातारात उनीहरू एक ठाउँ पुगेको हो त।
यही हो यथार्थ कुरा। बेचन झा पक्राउ पर्ने बित्तिकै के को बेचैनी भयो नेपाली काङ्ग्रेसलाई, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति गृहमन्त्रीले बोल्नु भएको छ। हेर्नुहोस्, हो बेचैनी हो भनेर उहाँले बोल्नु भएको छ आज एउटा।
बेचन जा पक्राउने बेचैनी हो।
अर्को, म सुशासनको पक्षमा काम गर्छु भन्दा भन्दै, ठुला माछा पछार्छु भन्दा भन्दै किन सरकार ढाल्न पर्यो? अनि यति नै बेला उहाँहरूलाई किन चाहिँ संविधानको संरक्षण गर्न पर्यो, संविधान संशोधन गर्न पर्यो? उहाँले आज यही कुरा गर्नुभएको छ। र यो कुरा मजाले नयाँ पुस्ताले के बुझ्यो भन्दा बालेन शाहले त्यसको चरित्रार्थ गर्थे। हेर्नुहोस्, यो समय गिरिबन्धु चियाको काले काले मिलेर खाउँ भाले भनेर दुईजना शेरबहादुर देउवा र केपी शर्मा ओलीले हातमा चिया ल्याएको फोटो, एकले अर्काको अनुहार हेरेर मुसुक्क हाँसेको, दुइटै रमाएको क्या, प्रफुल्लित भएको फोटो बालेन शाहले हाल्नु भएको छ। हेर्नुहोस्, अब यो कुराले प्रश्न के हुन्छ भन्दा नयाँहरू स्थानीय तहमा भए पनि केन्द्रीय सरकारमा भए पनि नयाँहरूमा केही हुटुटी छ। नयाँले अब यिनीहरूको सबै चाहिँ काला करतुतहरू थाहा पाइसके, तर पुरानाहरूलाई चाहिँ त्यो सबै काला करतुतहरू चाहिँ तपाईँको चाहिँ त्यहाँबाट कि जोगिनु छ, कि त्यो कुरा लुकाउनु छ, कि त्यसको प्रमाण मेट्नु छ, कि भने त्यसलाई पूर्णतः सल्टाउनु छ। हेर्नुहोस्, अब त्यो सल्टाउने नियत अनुरूप कसैको प्रमाण मेटाउनु पर्ने होला, कसैको चाहिँ यी प्रकरणहरू सल्टाउन पर्ने होला। अब त्यही सल्टाउने नियतले नै भने सुनेको छु मैले, हिजो चाहिँ नेपाल संशोधन ऐन चाहिँ पारित भयो। हेर्नुहोस्, त्यसमा केही नेताहरूले विरोध पनि जनाए, बालेन शाहले स्ट्याटस पनि लेखेका छन् यो विषयमा पनि। हेर्नुहोस्, अब एक पटकको लागि गिरिबन्धुको जग्गा बेच्न पाइने भनेर आयो, एक पटकको निमित्त। अब मान्छेले दुई पटक त कहाँ बेच्छ त, एकपल्ट बेच्न पाए त भइहाल्यो नि।
यसमा त बालेन शाहले व्यङ्ग्य गर्नु पर्यो, त्यो रासोपा नयाँ आएको दल त्यसले त विचार गर्नु पर्थ्यो, त्यो नै विधेयकमा चाहिँ पक्षमा गएर उभियो भन्ने कुरा।
हो। अब यसमा चाहिँ मेरो पनि अलिकति आपत्ति छ। हेर्नुहोस्, के भन्दा जहिले पनि कहाँ थाप्न सकिँदैन। रासोपाको सांसदहरू 21 जना छन्। 21 जना सांसदमध्ये कमसेकम सविता गौतमहरू त कानुन बुझेको पनि हो। कानुन बुझेको सांसदले कमसेकम त्यो विधेयकभित्र के छ भन्ने कुरा पार्टीमा रुलिङ गर्नुपर्छ क्या। हेर्नुहोस्, अनि पार्टीमा रुलिङ गरिसके पछाडि मात्र यो विषयमा हामीले अध्ययन गर्न पाएको छैनौँ, त्यस कारणले गर्दाखेरि यसमा हाम्रो अब्जेक्सन छ भनेर अध्ययन गरेर आइसके पछाडि अथवा यो अहिले नै पास नगरौँ, 2-4 दिन चाहिँ अध्ययन गर्नको निमित्त समय छुट्याउँ भनेर सभामुखसँग समय माग्नु पर्थ्यो रासोपाले। त्यहाँ चाहिँ रासोपाले अलिकति गल्ती गर्यो, त्यो उसले गर्न हुन्थेन। जसरी चाहिँ दुई तिहाईले त्यहाँ पास भयो, नेमकिपाको चाहिँ प्रेम सुवालले विरोध गरे, नेपाली काङ्ग्रेसको दुई चारजनाले सरकार बाहिर थिए हिजो, त्यही भएर विरोध गरे, तर अरूले विरोधको स्वर उठाएनन्। त्यो भित्रको कन्टेन्ट पढ्न पर्थ्यो क्या रासोपाले। रासोपाले कन्टेन्टै नपढेर अब चाहिँ तपाईँको पुरानैकै शैलीमा चाहिँ लै लैमा जुन हिसाबले त्यो पास गर्यो हो, त्यो सन्दर्भमा चाहिँ मेरो पनि आपत्ति छ। कमसेकम उहाँहरूले
अब विरोध गर्ने कि समर्थन गर्ने रासोपा भन्नुभएको छ बालेन शाहले।
हो त्यस कारणले गर्दाखेरि बालेन शाहले भनेको कुरामा एकदम सत्यता छ। उहाँले कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दलकै नेतृत्व गरिसके पछाडि, राष्ट्रिय दल भइसके पछाडि, 21 सिटको पार्टी भइसके पछाडि कमसेकम उसले चाहिँ यसमा चाहिँ अलि होमवर्क गर्न पर्थ्यो। यसरी चाहिँ उसले चाहिँ हतारमा निर्णय गरेर यो लैलैमा चाहिँ तपाईँको चाहिँ समर्थन गर्न हुन्थेन। अब यसको परिणाम के आउँछ भन्ने कुरा अब बिस्तारै हेर्दैछौँ। अब एक पटकलाई बेच्न मिल्ने यस्ता जमिन भनिसके पछाडि अब के हुन्छ? एकपटक बेचे त सकिगयो नि, बेच्न खोजेको त एकपटकै हो। त्यति मात्रै होइन, फेरि त्यो कारोबार गर्नको निम्ति बैङ्किङ सुविधा पनि उपलब्ध गराउनु थियो, 50% फाइनेन्सिङ सुविधा पनि उपलब्ध गराउने भनिसके पछाडि त अब त त्यो सक्यो। हेर्नुहोस्, अब त्यसमा को दोषी को दोषी होइन भन्ने कुरा चाहिँ दोस्रो पक्ष होला, तर यसरी नै चाहिँ तपाईँको हदबन्दीभन्दा माथिको जग्गा सकिन थाल्यो भने त अब कुन चाहिँ बाँकी रहन्छ र? उनले त त्यहाँ भने पनि छन्। हेर्नुहोस्, एउटा सानो उद्योग धन्दा खोल्न पऱ्यो भने पनि जग्गा छैन। हेर्नुहोस्, तर यसरी चाहिँ तपाईँको चाहिँ भएका जग्गाहरू पनि नेपाल ऐन संशोधन गरेर चाहिँ यसरी चाहिँ अब के चाहिँ बेचबिखन गर्ने भयो भनेर त बालेन शाहले भनेका छन्। कमसेकम उनको कानुनी सल्लाहकार गतिलो छ र उनले यो कुरा भन्न सके। त्यस कारण त यो सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गम्भीर भएर छलफल गरेर मात्रै चाहिँ यो निर्णय गर्न पर्थ्यो। यहाँनिर अलिकति कमजोरी भएको छ, त्यही पनि अब यसमा पनि के गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति त्यसको चाहिँ तपाईँको प्रमुख सचेतकहरूले चाहिँ जनतालाई जवाफ चाहिँ दिनुपर्छ यो विषयमा चाहिँ। हेर्नुहोस्,
अब बालेन शाहले पनि त्यो प्रश्न खडा गर्नुभएको भएर मैले सोधेँ, हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो नयाँ सरकार बन्दै जाँदाखेरि त्यसमा चाहिँ मधेस केन्द्रित सबै दलहरू चाहिँ त्यस गठबन्धनमा जाने भन्ने कुराहरू आयो। उपेन्द्र यादवले त भनेकै पनि हुन्। सँगै अब अशोक राई के गर्ने पर्ख र हेरको नीतिमा छन् भन्ने कुराहरू आयो। तर माधव नेपालको राजनीतिक दल चाहिँ अब के हुन्छ बताइदिनु त। अरू त सत्ताको यसो हड्डी दिएलान्, यसो त्यसलाई चाट्न भनेर दौडेलान् माधव नेपालको
अब माधव नेपालको अहिले राष्ट्रिय महाधिवेशन भइरहेछ, दसौँ राष्ट्रिय महाधिवेशन रे, 9वटा कहाँ गरे थाहा छैन, यो दसैँ हो, दसौँ हो अरे पहिलो कुरो।
होइन, यो चाहिँ कम्युनिस्टहरूको चरित्रै हो रे।
दोस्रो कुरो सुन्नु न, दोस्रो कुरो चाहिँ एमाले माधव नेपालको दललाई स्वीकारै गरेको छैन पछिल्लो समयमा, हेर्नुहोस् है, दोस्रो कुरो। तेस्रो कुरो चाहिँ महाधिवेशन सकिसके पछाडिको एक हप्ता हेर्नु होला, कति चाहिँ सांसदहरू पार्टीबाट चाहिँ तपाईँको चोइटिएर फुटाएर एमालेमा जान्छन्।
त्यस कारणले गर्दाखेरि माधवे नेपालको भविष्य त डामाडोलै भइसक्यो, राजनीति भविष्य माधव नेपालको अब सिपी मैनालीको तहमा पुगिसक्यो। हेर्नुहोस्, तर अर्को राष्ट्रवादी भनेको, राजा चाहिन्छ भनेको होइन, हिन्दू धर्म चाहिन्छ भनेको दल समेत यो सरकारमा जान खुट्टा उचाल्या देखियो राप्रपा।
स्वागत योग्य भनिसक्यो त उसले त,
हेर्नुहोस्, हामी त बोलाएर चाहन्छौँ भनिसके। भनिसके पछाडि अब यसले के बुझिन्छ भन्दा यो देशको सबैभन्दा ब्रान्डेड जनता ठग्ने दल भनेको राप्रपा भन्ने कुरा बुझ्यो। हेर्नुहोस्, गणतन्त्रवादीहरूले बनाएको सरकारमा त्यसमा पनि केपी ओली हुने बित्तिकै ऊ दौरा सुरुवाल सिलाएर गइहाल्छ भने अनि राप्रपाले राजा ल्याउँछ भने हामी पत्याउने? बरु प्रचण्डले शेरबहादुर देउवा पनि हेरिसके, ओली पनि हेरिसके, राप्रपा अरू नयाँ दल सबै हेरिसके। अब बरु उनको केमिस्ट्री राजासँग मिल्न सक्छ, राजा र सेनासँग, तर राप्रपाको केमिस्ट्री चाहिँ कहिले पनि राजासँग मिलेन। राजा देखाउने चाहिँ तपाईँको राजा बजाउने, चाहिँ तपाईँको मतदानमा चाहिँ मत बजाउने, त्योभन्दा राप्रपाको कुनै पनि देखिएन। र अर्को मधेसवादी दलमा चाहिँ उपेन्द्र यादवले पनि स्वागत गरे, तर अशोक राईको शून्य छैन। अब सीके राउतको सन्दर्भमा हो, अब सीके राउतको सन्दर्भमा के हो, रञ्जिता श्रेष्ठहरूको कुराहरू के छ,
फर्खर हेरामा छन् अशोक राई। अनि रञ्जिता श्रेष्ठलाई त डाँडा कटाइदिए नि त, अब संसदीय दलको नेताबाट रातारात हटाइदिए बिचरा। त्यो विज्ञप्ति जारी गर्दैमा हुन्छ र भन्दैछन्, तर बहुमत सदस्यले हटाइदिए भन्दा
अब यिनीहरूको त कुरै नगरौँ। हेर्नुहोस्, अब फेरि यिनीहरू एक ठाउँमा बस्छन्, चाहिँ तपाईँको कफी खान्छन्, एउटाले मेरो राजा भन्छ, अर्कोले मेरो रानी भन्छ, सक्यो कथा। हेर्नुहोस्, हिजो हामीले त्यत्रो बहस गऱ्यौँ, पछि म्या ठ्याक्क गएर चाहिँ मेरो राजा र मेरो रानी भने सक्यो। हेर्नुहोस्, 2-3 हप्ता अगाडिसम्म मैले तिमीलाई सम्झन सकिनँ प्रिय भने हामीलाई त आपत्ति आइलाग्यो क्या, हरिश्याम चौधरीलाई डिभोर्स पो हुन लागेको क्या भन् थाल्यो, पछि त मेरो राजा र मेरो रानी भनेर ल हेर्नुहोस् त, यिनीहरूको त यो श्रीमानै श्रीमतीको त कुरा नगरौँ। हेर्नुहोस्, यिनीहरू चाहिँ तपाईँको चाहिँ पहिचानको कुरा गर्ने, श्रीमती खोज्ने, हेर्नुहोस् थारूको कुरा गर्ने, बाउ खोज्ने, यस्ताहरूको चाहिँ तपाईँको नैतिक चरित्र र यिनीहरूलाई दल भन्न मिल्छ र यिनीहरूलाई हामीले दल भन्न नि मिल्दैन। यिनीहरूमा नैतिक चरित्र पनि देखिएको छैन। अब रञ्जिताले रेशमलाई कारवाही गर्ने, रेशमले रञ्जितालाई कारवाही गर्ने, उनको बाउले फेरि बुहारीलाई कारवाही गर्ने होला। यस्तोको चाहिँ हामीले चर्चा गरेर समय व्यतीत गर्नुभन्दा पनि कमसेकम सीके राउतसम्मको चाहिँ एउटा भिजनसहित आएको दल भएको कारणले गर्दा राष्ट्रिय सरकारमा राष्ट्रिय सहमतिको सरकार बन्ने हो भने त्यसमा चाहिँ उनी राष्ट्रिय दल भएको कारणले गर्दा उनीहरूलाई समेत समेटेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने मात्र चाहिँ यो चाहिँ तपाईँको निकास पाउन सक्छ देशले भन्ने कुरा
होइन। संसदको तेस्रो र चौथो दल यदि बाहिरै बस्यो भने त्यति बेला यो सरकारले राष्ट्रिय सहमतिको नारा आँक्दैमा त्यसले कसरी राष्ट्रिय सहमतिको स्वामित्व ग्रहण गर्न सक्छ?
होइन। त्यो त यस्तो हुन्छ, यदि उसले नयाँ दललाई सरकारमा लगेन र राष्ट्रिय सहमति भन्यो भने नयाँ दल जुनसुकै पनि सीके राउत हुन् अथवा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी हुन्, नयाँ दललाई सरकारबाट बाहिर राख्ने, पुराना पुराना मिलेर काले काले मिलेर खाउँ भाले टाइपले चाहिँ राष्ट्रिय सहमति राष्ट्रिय सरकार भन्यो भने चाहिँ यो चाहिँ भ्रष्टाचारको फाइल लुकाउने र भ्रष्टाचारी चाहिँ तपाईँको चाहिँ जो जो सांसदहरू तिनका चाहिँ नेताहरू छन् तिनीहरूलाई चाहिँ तपाईँको मुक्त गराउने बाहेक अरू कुनै पनि हुन सक्दैन। यो राष्ट्रिय सहमतिको सरकार हुँदैन, यो चाहिँ म्याच फिक्सिङ, भ्रष्टाचारको मुद्दामा म्याच फिक्सिङ गर्ने सरकार हुन्छ त्यति बेला। त्यसले गर्दाखेरि नयाँ पुरानो सबैलाई मिलाएर राष्ट्रिय सरकार बनाउनुपर्छ त्यति बेला चाहिँ। तर अब त्यसको निमित्त पनि अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली तयार हुन्छन् कि हुँदैनन्, अथवा केपी शर्मा ओली पो बाहिरिन पर्ने हुनसक्छ कि अब शेरबहादुर देउवा इन भएर त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ त रात रहे औरा पलाउँछ। हेर्नुहोस्, 3 दिनमा उनीहरूले चमत्कार गरे भनेको छ, अर्को 30 दिनमा यहाँ अर्को चमत्कार हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा फेरि छिमेकी राष्ट्र पनि कोही खुसी भए जस्तो लाग्दैन अहिलेको चाहिँ परिस्थितिबाट, न उत्तर न दक्षिण। हेर्नुहोस्, पश्चिमतिरको अलिकति हावा बग्यो भनेको छ अहिले मान्छेले, त्यो के हो यिनीहरू नै जानुन्। त्यस कारणले गर्दाखेरि कुरो गम्भीर छ र यही परिप्रेक्ष्यमा चाहिँ यिनै दुईटा दल मात्रैको चाहिँ सरकार बन्नै सक्दैन, बन्नै सक्दैन। त्यही भएर प्रचण्डले कतै न कतैको आशीर्वाद पाएर अड्डी कसेर बसेका छन्।
होइन, यिनीहरूको मात्र छैन नि त। उपेन्द्र यादवले काँध थापे भनिहाले, मधेस केन्द्रित अन्य राजनीतिक दलहरू राप्रपा खुट्टा उचालेको तपाईँले भनिसक्नुभयो, अरू राजनीतिक दलहरूले पनि काँध थाप दिएर अगाडि बढ्न सक्ने सम्भावना नि त देखियो नि त।
होइन, मुख्य त ठुलो त यही दुईटा नै हो।
अरू चाहिँ उपेन्द्र यादवको 5 होइन, उपेन्द्र
उनीहरूले त बाँडफाँडै गरे नि, प्रदेशतिरको सरकार बाँडफाँड गरे, यहाँ पनि गृह र अर्थ कसले राख्ने भनेर बाँडफाँड गरिसके, प्रधानमन्त्रीको कार्यकाल बाँडफाँड गरिसके। उनीहरू त अब प्रष्ट रूपमा हाम्रो रोडम्याप यो यो भनेर अगाडि बढिसके त
होइन, देशको प्रधानमन्त्री अहिलेसम्म को छ? पुष्पकमल दाहाल प्रचण्ड होइन?
हो।
अनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाहुँदै, रवि लामिछाने गृहमन्त्री हुँदाहुँदै गृहमन्त्री फलानो भनेर सुन्छु कि म। हेर्नुहोस्, बालवाला गृहमन्त्री रवि लामिछाने छ, बालवाला अर्थमन्त्री वर्षमान पुन छ। उनीहरूले अर्थमन्त्री पनि गृहमन्त्री पनि बाँडिसके। हेर्नुहोस्, अब मान्छेले राष्ट्रिय भाउजू पो गृहमन्त्री भनेर कुरा गरेका छन्। अब मैले त परराष्ट्र मन्त्री भनेको सुनेको, अब अहिले बाटोमा आउँदा त म गृहमन्त्री भनेर सुन्दैछु राष्ट्रिय भाउजू भनिसके पछाडि त। अब यो चाहिँ के भन्दा कहिले कहिले यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ यो के हुन्छ भन्दा यो हावामा बोलेका कुराहरू पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यो मनको लड्डु घिउसँग खान त मिल्छ। अहिले नै कति कतिले टिको पनि लगाइसके होलान्, फलानो यो मन्त्री, यो फलानो यो मन्त्री भनेर बधाई पनि खाइसके होलान्। अहिले बुढानीलकण्ठमा गाडीको ताती, नेताहरूको ताती, बालकोटमा पनि ताती पनि छ। तर जबसम्म वर्तमान प्रधानमन्त्रीको राजीनामा आउँदैन, त्यस पछाडि पूर्ण मन्त्री परिषदको राजीनामा आउँदैन, तबसम्म चाहिँ तपाईँको चाहिँ कसैले बाहिरै बसेर ऊ छाया सरकार भने जस्तो क्या, एकताको छाया सरकारको नि कुरा थियो नि, त्यो छाया सरकार भने जस्तो मनको लड्डु घिउसँग खान त मिल्छ, तर यथार्थमा चाहिँ सरकारको नेतृत्व गर्ने हिसाबले चाहिँ फलानु फलानु मन्त्री भनेर चाहिँ तपाईँको चाहिँ बहाल रहने अथवा कुर्सीमै बस्ने परिस्थिति चाहिँ हुँदैन।
जाँदा जाँदै अन्तिममा अब यो तमाम राजनीतिक घटनाक्रम जेसुकै भए तापनि देशको जुन खालको परिस्थिति छ त्यो परिस्थितिलाई यो कुराहरूले सम्बोधन गर्छ अथवा उहाँहरूका आफआफ्नो स्वार्थलाई मात्र सम्बोधन गर्छ? जनजीविका, जनताले देश छोड्न पर्ने परिस्थिति, जनता जुन खालको चाहिँ निराशामा छन् त्यो परिस्थितिमा आशाको सञ्चार हुन्छ, ठ्याक्कै के देख्नुहुन्छ?
साँच्चीकै नयाँ नआइन्जेल त जनताको जनजीविका, विदेश जाने परिस्थिति, उद्योग धन्दा सञ्चालनको कुराहरू, राष्ट्रिय राजनीतिक स्थिरता कुराहरू त्यो परिकल्पना पनि गर्न सकिँदैन। त्यसको निमित्त साँच्चैकै नयाँ आउनुपर्छ। त्यो भनेको बालेन रविहरू नै हो। 84मा हामीले एकपटक हेर्नै पर्छ। तर अहिले भएको यो पुरानाहरूले जुन चाहिँ यो ढोङ्गी कुराहरू गरिरहेका छन्, यो पुरा हुन नसक्ने कुराहरू गरिरहेका छन्, यो चाहिँ राष्ट्रिय सहमति गरेर अझ लुट्ने हो क्या, लुट्ने प्रक्रियाको चाहिँ तपाईँलाई पनि थालनी गरिरहेका छन्। संस्थागत हिसाबले भ्रष्टाचार गर्ने र भएका काण्डहरू चाहिँ लुकाउने र बाँकी रहेको चिजहरू पनि लुट्ने, यो तीन बाहेक चौथो काम यिनीहरूले कुनै पनि गर्दैनन्। हामीले यिनै पुरानो ओली प्रचण्ड शेरबहादुरबाट चाहिँ स्थिरताको कुरा, आर्थिक चाहिँ तपाईँको समृद्धिका कुराहरू, उद्योग धन्दा कल कारखानाको कुराहरू र रोजगारी सिर्जनाको कुराहरू गर्नु चाहिँ यो बेकारको कुरा हो। यीबाट त्यो सम्भव हुँदै हुँदैन। हेर्नुहोस्,
आगामी दिनमा कुन रूपमा लिएर जालान् हुन्छ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।